म काठमाडौँ आएँ, मेरो इक्जाम भोलिपल्ट थियो कि फेरि तराईमा होइन।
उहुँ,
अनि त्यसपछि लाइक अनि म बाजे अनि काठमाडौँ आएको थियो छुट्टीको बेलामा, अनि फेरि इक्जाम थियो क्या छुट्टीपछि चाहिँ। अनि भोलिपल्ट छुट्टी थियो होइन, अनि आजपल्ट नाइट गएको क्या बस होइन। म नाइट गएको क्या, अनि के भन्थ्यो त्यो एउटा आन्टीले, म के भन्नु बिहान इक्जाम थियो नि त, राति गएको। अनि त्यसपछि अनि म अनि केटीको सिटमा राखिदिनु मलाई भने होइन मैले, अनि हुन्छ भने केटीको सिटमा राखिदियो। म झ्यालपट्टि बसी बसी होइन, अनि उता पुगेर त एउटा आन्टी चढ्यो क्या। अनि त्यसपछि त्यो आन्टीले चाहिँ बच्चा रहेछ कि सानो, मेरो बच्चा छ, म झ्यालपट्टि बस्छु अरे ल भने होइन। अनि यतापट्टि साइडमा बसेँ म। राति मस्त निदाइछ क्या होइन, मस्त निदाइछ।
उम्,
अनि त्यसपछि सपना त ओभर कस्तो डरलाग्दो सपना देखिरहेको कि होइन। म त उठ्छु भन्छु उठ्नै नसक्ने, आँखा खोल्छु खोल्नु नसक्ने लास्टमा। अनि के भएको के भएको भइरहेको थियो मलाई, कसले छोपेको जस्तो के भएको।
उम्,
अनि आँखा ढङ्ग खोल्दा त त्यतिखेर म भर्जिन थियो हो। अनि आँखा ढङ्ग खोलेको क्या म्यासले, अनि खलासीले त मेरो बुफामा मसारिरहेको रहेछ कि रुनमाएको पोइ।
उम्। निन्द्रामा तिमी थियौ?
त्यसलाई त मैले यस राति के अब
अँ, अनि त हो नि, हुन्छ क्या यस्तो केटीहरूको जीवनमा धेरै घटेको।
अनि साँच्ची भनेको है, किनभने नाइट बस हुन्छ नि त, लङ अब बिहान मात्रै गाउँ पुग्छ नि त।
अँ, हो।
अनि कहाँ मसाला रहेछ कि मासला, म त टुवा पऱ्यो क्या ल। मैले त्यसलाई अनि अनि अँध्यारो हुन्छ नि त बसहरूमा, पुरै बत्ती निभाउँछ नि त।
उम्,
अनि म त उठेर जुरुक्क उठेर अनि मैले त्यसलाई ड्याङ्गै ठेल्ने होइन, मासला भनेर ड्याङ्ग ठेलेँ। मैले त्यसलाई के गर्न सकेन। त्यसपछि पछि चाहिँ मासला ढुट्टो हान्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि त्यहाँदेखि चाहिँ अनि अनि म त अनि बिहान घर पुगेँ।
हो नि त नि।
अनि फेरि के भयो भन् न, मासला कन्टिन्यू भयो क्या मलाई। अनि त्यसपछि अनि अब चाहिँ कसम म त बसमा कहिले पनि उयो गर्दिनँ भनेर क्या। अनि म आमासँगै गएको थिएँ कि फेरि है, आमासँग मेरै मम्मीसँग माथि उता यो जिल्ला उसमा गएको थिएँ क्या, नागरिकता बनाउने भनेर।
उम्,
अनि त्यसपछि अनि म झ्यालपट्टि बसेँ, मम्मीलाई यतापट्टि छेउमा राखेँ। म फेरि कस्तो नराम्रो बानी छ कि बसतिर चढ्ने बित्तिकै निदाउँछु, उभिए पनि निदाउँछु म, के भएको छि। अनि त्यसपछि कसम भने हो।
छि।
अनि लाइक हुन्छ नि, त्यसपछि के भयो भने है, अनि सुन न, अनि अनि बस चढेँ होइन, बस चढेँ झ्यालपट्टि बसेँ क्या मासुलाई। म त निदाएँ लटक्कै मासुलाई। फेरि पछाडिबाट त्यो रुमाएको धोतीको बस्ताले त पछाडिको त्यो पाल हुन्छ नि, त्यो जुन सिसा र त्यो सिटको चेप हुन्छ नि, त्यहाँबाट हात ल्याएर मेरो बुसो छामेर बसिरहेको छ निदाएर फसेको।
अँ,
यस्तो हेरेको त हात त बुबुमा मासु यस्तो जुरुक्क उठेर यस्तो आँखा खोलेर हेरेँ कि मैले होइन। अनि त्यसपछि त्यो त्यो मान्छे चुपचाप बस्यो क्या। अनि छ्या, त्यो दुईचोटि भएको थियो क्या मासला। त्यस्तो कस्तो घिन लाग्दो क्या, म त अचम्म लाग्छ गाडीमा चाहिँ किन त्यस्तो गर्नु होला है त्यस्तो हरकत
हुन्छ नि, किनभने यस्तो हुन्छ क्या, गाडीमा चाहिँ तिम्रो कस्तो हुन्छ नि, प्यासेन्जरहरू जब नाइटको ट्राभल गरिरहेको छ भने चाहिँ प्रायः प्यासेन्जरहरू चाहिँ केटाहरू चाहिँ कस्तो हुन्छ नि, दारू सारू हल्का टुच्चा टुच्चा हानेर चाहिँ होइन, चिलमा गइदिउँ भन्ने सोचका पनि हुन्छन् होइन।
उम्,
अनि त्यो राति भइसकेको छ, यहाँ चाहिँ कसैले केही फरक पर्दैन भने जस्तो यसो हात समाते जस्तो, कसले समात्यो भने जस्तो अब होइन।
उम्,
त्यो ट्राई गर्ने मात्रै, एटेम्प मात्रै गर्ने, अब यस्तो सम्बन्ध हो, उसले अब कम्फर्ट, उसलाई केही फरक पर्दैन दिइरह्यो भने चाहिँ माडा दिन्छन्, अब कसैले चाहिँ दिन्छन् पनि क्या, अब उनीहरूलाई पनि मजा आउँछ नि त, लाइक टचिङ भन्ने त हुन्छ नि त गाडीहरूमा।
उम्। थ्यात, मासला उता मलाई त कसम त्यो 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 पल त मलाई यस्तो घिन लाग्छ अहिले सम्झिँदा पनि मासला। मैले के गरेर के रियाक्सन हुन्छ नि त्यतिखेर मैले उयो गरेर ड्याङ्की ड्याङ त्यहीँ खान्थेँ तिनीहरूले गर्दै।
उम्।